यो गाइज, आज हामी ओभरलोड गाडी लगेर जाँदाखेरि हाम्रो गाडीलाई यस्तो के नै हुन्छ र हाम्रो गाडी छाडेर हामीले हाम्रो प्यारो भाले बस लगेर जान्छौँ। हेलो गाइज, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म सन्चै छु र म पनि सन्चै छु। र आज हाम्रो ओभरलोड भएको गाडीलाई हामीले माउन्टेनमा चलाउनेवाला छौँ। हेरौँ कस्तो हुन लाग्छ हाम्रो भिडियो र अन्तिमसम्म हेर्न नभुल्नुहोला। ल गाइज, हाम्रो बस चाहिँ बस हो कि यो ट्रक हो? ल है, यसलाई चाहिँ मैले ट्रक भन्छु। यो चाहिँ एकदम बब्बाल रहेको छ, लुक चाहिँ एकदम बब्बाल छ र त्यही हल्का भारी भरकम ऊ के हो त्यो भुस सुस काठ दाउराहरू छन् र तर यो वरिपरिदेखि बब्बाल रहेको छ। र यसको टायर चाहिँ पङ्चर भएको छ कि छैन हेर्न सक्नुहुन्छ, छैन। अहिलेलाई चाहिँ यसको टायरको हावा फुल रहेको छ। अब जाम हाम्रो ट्रिपतिर। ल गाइज, यहाँ पछाडि चाहिँ लाइन लागेको रहेछ। मैले यो बिच बाटोमा गाडी अड्डाएको कारणले पछाडि भिड रहेछ। केही छैन, हामी गइहालौँ। ल गाइज, हाम्रो गाडी चाहिँ गइसिधा अब हाम्रो डेस्टिनेसन र चारने पुग्नेवाला छौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो खतरनाक हिल क्लाइम्ब यताउति बब्बाल हुनेवाला छ। र हेर्न सक्नुहुन्छ यता चाहिँ घरै घर रहेछन्, तर के गरौँ गाइज, झन्डैले पल्टिनला जस्तो यो गाडी चाहिँ अलि चलाउन मुस्किल रहेछ गाइज। हल्का पनि दायाँ बायाँ भयो कि यो पल्टिहाल्छ। अब दायाँ बायाँ बाटो यताउति जे भए पनि पल्टिहाल्छ साथीहरू। अब के गर्न सकिन्छ र साथीहरू, मजबुरीमा काम गर्न परेको छ। काम त होइन, के गर्न सकिन्छ साथीहरू। पानी पर्नला जस्तो गरिरहेको छ। ल पानी पनि परिसित साथीहरू। अहिले त बर्खाको महिना हो, यत्रो दिनसम्म गर्मी चलिरहेको थियो र आज फाइनली पानी परिसक्यो साथीहरू। हजुरको घरमा पानी पऱ्यो कि परेन कमेन्ट गरिदिनु होला। र गाइज, अब यहीँ बिसाम हाम्रो गाडी र बिसाएर केही चाउचाउ बिस्कुट किन भन्दा त पल्टिहाल्यो साथीहरू। अब के गर्न सकिन्छ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीसँग पैसा छैन। यो गाडी मैले आफ्नो साथीलाई दिन्छु र हामीले हाम्रो प्यारो भाले बसलाई लिएर आउँछु साथीहरू। ओके छ त? ल है साथीहरू, मैले आफ्नो प्यारो भाले बसलाई लिएर आउनेछु। ल साथीहरू, फाइनली मैले आफ्नो भाले बसलाई लिएर आइसकेँ। अब हेर्न सक्नुहुन्छ हाम्रो भाले बस पनि लुक चाहिँ 10 आउट अफ 10 रहेको छ। हजुरलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। र हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो भाले बस चाहिँ एकदम बब्बाल रहेको छ। अब के गर्न सकिन्छ र हाम्रो भाले बस भन्दा त भाले बस हो, नेपाली बस यानि भाले बस। मैले चाहिँ यसलाई भाले बस भन्छु साथीहरू। र यसलाई ब्याक सारौँ र ब्याक सारेर हामी लागौँ हाम्रो डेस्टिनेसनतर्फ। ल साथीहरू, अब हाम्रो अगाडिको गियर फर्काएर अगाडि पाइ लगिहालौँ र चार चारै जाम। यहाँ मेरो साथीले मासु खान बोलाइरहन्छ। अब के गर्न सकिन्छ, आजको पानी परिरहन्थ्यो अग्नसम्म, पानी परेको कारणले मासु खान बोलाएको थियो। अहिले चाहिँ पानी बिदा भइसक्यो, भर छैन मेरो साथीको, मलाई पानी बिदा भयो, अब घर जा मासु खान पानस् पनि भन्न सक्छ साथीहरू। अब के गर्न सकिन्छ, हामी चाहिँ अब फटाफट जानु पर्यो। हे भगवान्, पानी चाँडै नै परोस्, फेरि पानी परोस् भन्ने आशा छ मेरो। र हेर्न सक्नुहुन्छ हाम्रो बस चाहिँ चिल पारामा मस्तसित चलिरहेको छ। अब मस्तसित चलिरहेको छ भन्दा फेरि केही न त केही गडबड हुन्छ, त्यसैले मस्तसित चलिरहेको छ भन्दैन। तर यो नजारा चाहिँ हेर्न सक्नुहुन्छ बाहिरको एकदम बब्बाल रहेको छ, किनकि भर्खरै पानी परेको अहिले ओबानो गरेको छ र मस्तको भ्यू देखिएको छ। र साथीहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम ठाडो उकालो आइसक्यो, यस्तो ठाडो कि कुरै छाडिदिउँ साथीहरू। त्यही पनि हाम्रो भाले बस चाहिँ चिल पारामा गइरहन्छ क्या, चिल पारामा। हाम्रो भाले बसमा एउटा मान्छे बसेको छ, तर त्यसले बाहिर हेरेको छ। अब धेरै कुरा नगरेर अगाडिपट्टि बढौँ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ ओह्रालो आएको छ, अघि चाहिँ उकालो थियो। यो बाटो चाहिँ एकदम उकालो ओह्रालो छ। यहाँदेखि घुमाउन चाहिँ ब्रेक फेल भयो साथीहरू, झन्डै ठोकिसक्यो र ल साथीहरू बच्न त बच्यो, तर यो पुलको माथि पनि चलाइदियो। ल साथीहरू, यहाँ चाहिँ पल्टिने जस्तो सिचुएसन ठोक्यो। अब के गर्न सकिन्छ साथीहरू, हाम्रो बोनट चाहिँ कुच्चिहाल्यो सायद, तर हामीले रिपेयर चाहिँ गरिहाल्छौँ, हामीसँग पैसा सस्ता छन् जस्तो सोच्नुमा होला। र साथीहरू यहाँ अब यसमा के हो, यो बाहिरको रेलिङ हो कि यताउति म थाहा पाएन। ल पानी पनि परिसक्यो साथीहरू फेरि। ल हाम्रो साथीले मासु खान बोलाएको सपना चाहिँ फेरि भगवान्ले सुन्नु भएर भगवान्ले पानी पारिदिइहाल्नु भयो साथीहरू। अब के गर्न सकिन्छ, यस्तो अँध्यारो छ, लाइट पनि बालिहालौँ र लाइट चाहिँ केही देखिँदै देखिन्न, लाइटभन्दा ऊ देखिन्छ बिजुलीको गड्याङ र गुडुङको उज्यालो त्यो देखिन्छ। र साथीहरू यो उकालो चाहिँ एकदम बब्बारेको छ र पछाडिबाट मेरो धुवाँ आइरहेको छ, मेरो त नै बसको।
ल साथीहरू, धुवाँ हो कि पानी हो, पानीका छिटा हुन् के गर्नु, यो डिलक्स बस हित्ती बिचमा के अडिरहेको। ल झन्न ठोक्यो भने त यो ग्लिच भइदियो। अब यत्र पानीका थोपा पनि कति मोटा मोटा हुने हेर्न सक्नुहुन्छ साथीहरू। यो वाइपर चलाउँदा त जाँदै जानन्। अब के गर्न सक्नुहुन्छ, यिनी पानीका थोपा लास्टै मोटा छन्, पानी हुन् कि असिना हुन् त्यो चाहिँ मलाई थाहा पाउन्न साथीहरू, किनकि मैले केही थाहा पाउन्न। अब मैले थाहा पाउन्न भनेपछि अब मैले केही थाहा पाउन्न भनी हुन्न साथीहरू, मैले थाहा पाउन्न भनेपछि केही थाहा पाउन्न, बुझ्नुभयो? त्यसैले मैले केही थाहा पाउन्न, यति कुरा याद राख्नुलाई मैले केही पनि थाहा पाउन्न। र हजुरले पनि केही थाहा पाउनुहुन्न, तपाईँले लाइक गर्न पनि थाहा पाउनुहुन्न, सब्सक्राइब गर्न पनि थाहा पाउनुहुन्न। यदि थाहा पाउनुहुन्छ भने लाइक र सब्सक्राइब चाहिँ गर्नुहोस्। र साथीहरू, हाम्रो उकालो पनि आइसक्यो र हाम्रो डेस्टिनेसननिर पनि हामी पुग्न लागिसक्यो। र हाम्रो साथीहरूले मासु र भात खान बोलाएको छ र पहाडको चुचुरामा हाम्रो गाडी फस्यो जस्तो सोचेको थिएँ, तर मैले ब्याक सारेर र अगाडि सारेर निकालिहालेँ। हेर्न सक्नुहुन्छ यताको बाटो चाहिँ घुमाउरो फिराउरो छ, सिधै काट्दै त भइहाल्छ साथीहरू, सिधो बाटो गराए त भइहाल्छ, बाङ्गे ट्याङ्गे गरेर 1 घन्टा लाग्छ, पेट्रोल पनि सिद्धिहाल्छ। अहिले चाहिँ हाम्रो गाडी एकदम रप्टिएको छ, हेर्न सक्नुहुन्छ चिलपारमा गइरहेको छ। यस्तो गाडी चलाउँदा धन्न पल्टिसक्यो साथीहरू। हाम्रो गाडी चाहिँ के है किन चल्दै चल्दैन साथीहरू। अब झर्ने पनि सिचुएसन आइसकेको छ। ल अब हामी झरिहालौँ र झरेर हेरिहालौँ। तर हाम्रो टायरको हावा चाहिँ छैन है, हेर्न सक्नुहुन्छ साथीहरू। हाम्रो टायरको हावा किन छैन भन्दाखेरि त्यस्तै छैन। ल साथीहरू, अब हामीले यता आएका गाडीलाई लिफ्ट मागौँ। हेलो दाइ, यता यसो लिफ्ट दिनु न भन्दा त यसले ब्याक सार्छ साथीहरू, हामीलाई छोडेर उता पाइ भाग्न लाग्छ। केही छैन, मैले यसलाई बोलाइहाल्छु भनेर यो सुन्दै सुन्दैन। अब यसको पछाडि जाऊँ र पछाडिबाट रोकौँ। ल साथीहरू, यसको गाडीको पछाडि गयौँ र पछाडिबाट रोक्दा झन् यसले मलाई चिल पारामा पछि पछि लग्दै हेर्न सक्नुहुन्छ। यो गाडीको जित भयो, मेरो हार भयो जस्तो सोच्नुभयो होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। हाम्रो गाडी पनि ठोकिसकेको छ, बोनट पनि ठोकिसकेको छ। आजको भिडियो चाहिँ यति नै र हाम्रो भिडियो चाहिँ एउटा कुरा चाहिँ भन्न बिर्सेँ, के कुरा थाहा छ? बाई।